हेलो गाइस, नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई विद्यास भ्लगमा। र गाइस आज हाम्रो फोर्थ डे सिक्किममा हैन, अनि फोर्थ डे हो र आज चाहिँ हामी अब यहाँबाट चाहिँ फेरि गइरहेको छौँ अर्को ठाउँ, किनभने अब ज्यादा दिन बस्नु पनि त अब राम्रो होइन भनौँ न है। मतलब अब जति सक्दो अब हामीलाई घुम्नु थियो, हामी घुमिसक्यौँ गाइस। र यो 4 दिनको हाम्रो टुरमा चाहिँ एकदमै मलाई मन परेको छ छाङ्गु लेक होइन गाइस, र एकदमै राम्रो थियो। र जति पनि हामी गयौँ त्यसको बादमा एमजी मार्ग, रोज गार्डन, थुप्रै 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 कहाँ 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 लगेको थियो भाइले होइन, तपाईँहरूले मेरो भ्लगमा देखिसक्नुभयो होला। अनि सबैभन्दा मलाई ज्यादा मन परेको चाहिँ उयो भनौँ न छाङ्गु लेक होइन, अनि एकदमै राम्रो थियो। र अब यहाँबाट चाहिँ मेरो आजको यो सिक्किमको आजको भ्लग चाहिँ मेरो लास्ट हुनेछ। फेरि पनि हामी घुम्नु नै गइरहेको छौँ, त्यसको बादमा चाहिँ फेरि हामी जानुपर्छ सिलगढी होइन। र गाइस किप वाचिङ, हेर्दै गर्नुहोस् विद्यास भ्लग होइन। हाम्रो आमा र पापा पनि रेडी भएर बसिरहेको छ, यहाँ हेर्नुहोस् न। ए पापा, अनि एकछिन ए एच ल हाम्रो पापा चाहिँ यहाँनिर छ होइन, रेडी भएर बसिरहेको छ।
हेलो, एकदम रेडी।
अनि
अर्को जग्गा नेक्स्ट जग्गा जानुको निम्ति है।
सिलगढी जानुपर्छ अब हामी होइन। अन्त हाम्रो पापा चाहिँ रेडी भएर बसिरहेको छ, आमा चाहिँ यहाँनिर यतिकै बसेर खिड्कीबाट हेरिरहेको छ गाइस, यहाँ हेर्नुहोस् न। र आजको यात्रा चाहिँ अब होइन राम्रो भएको होस्, फेरि सिलगढी साइड झर्नुपर्छ। अन्त अब 4 दिनभरिको टुर पापा सिक्किमको आजको लास्ट हो नि त यो हाम्रो होइन। अनि के भन्न चाहनुहुन्छ, 4 दिन अब यहाँ सिक्किममा हामीले बितायौँ होइन, घुम्यौँ, के कस्तो लाग्यो तपाईँलाई? सबैभन्दा राम्रो मनपर्ने जग्गा कुन चाहिँ, राम्रो कुन चाहिँ लाग्यो, के भन्न चाहनुहुन्छ तपाईँ?
विशेष गरेर अब सिक्किमको इस्ट साथै साउथ दुईटै जग्गा हामीले घुम्न सक्यौँ है। नर्थ र वेस्ट चाहिँ घुम्न पाइनँ र पनि यसको लागि चाहिँ हामीले एउटा नेक्स्ट टाइम सोचेको छौँ है।
नेक्स्ट टाइम
त्यो जग्गा पनि हामी घुम्ने नै छौँ नानीहरूसँग है। विशेष गरेर अब मलाई चाहिँ मन परेको जग्गा चाहिँ प्रायः प्रायः सिक्किममा सबै जग्गा नै एकदमै दामी रहेछ है।
यता हजुर
मन पऱ्यो सबै जग्गा, अब यो मन पऱ्यो त्यो मन पऱ्यो होइन। अब हामी फर्स्ट टाइम आएको, जग्गाहरू चाहिँ एकदम सबै नै कम्फर्टेबल, एकदम राम्रो घुम्ने जग्गा एकदम राम्रो लाग्यो। अनि विशेष गरेर मलाई चाहिँ छाङ्गु लेक एकदमै दामी।
हजुर
तर अब त्यहाँ चाहिँ अलिकति प्रब्लम के भयो भने अलिकति मौसम चाहिँ गडबड भयो भने त्यहाँ हाम्रो फौजी दाजुभाइहरूले एकदमै पर्यटकहरूलाई फर्काइदिइहाल्दो रहेछ है।
हो
अनि त्यहाँ अलिक कमजोरी मान्छेहरू, अलिक वृद्धहरू चाहिँ असुविधा, किनभने अक्सिजन कम भएको कारणले गर्दा, त्यो डाँडा एकदम हाइट भएको कारणले गर्दा।
हो त।
अन्त मलाई पनि अलिकति त्यहाँ प्रब्लम जस्तो भयो, अनि मेरो छोरीलाई पनि। त्यसले गर्दा हामी माथि बोर्डरमा, चाइना र इन्डियाको बोर्डरमा चाहिँ हामी पुग्न सक्यौँ है। पर्यटकहरूलाई हाम्रो फौजी दाजुभाइले झारिहाल्यो क्या, अलिकति मौसम गडबडी थियो त्यस कारणले गर्दा। र पनि एकदमै दामी लाग्यो, म खुसी छु है। आज चाहिँ हामी सिक्किमलाई बिदा लिएर हामी जानेछौँ। हामी यहाँबाट हामी सिधै सिलगढी बागडोग्रा, त्यहाँबाट फेरि पनि हामी बागडोग्राबाट चाहिँ अब एयरपोर्टबाट चाहिँ हामी सिधै दिल्लीतर्फ लाग्ने हाम्रो यात्रा चाहिँ छ। यति नै हो मेरो भनाइ है। ल, अनि छोरीसँग घुम्न पाएँ, धेरै खुसी लाग्यो मलाई। ल हवस् त, बाई।
धन्यवाद भन्नुहोस् है तर गाइस। र आज पनि फेरि पनि हामी 2-3 वटा जग्गामा गइरहेको छौँ, त्यसको बाद फेरि अब सिलगढी झर्नुपर्ने छ। र हेर्दै गर्नुहोस् विद्यास भ्लग है, किप वाचिङ।
थुप्रै जग्गाहरू घुमिहाल्यो, नाम्दै भुल्यो।
भन्दैछ चाबी। लो गाइस, अब चाहिँ हामी यहाँबाट निक्लिनु परेको छ, निक्लिनु लागेको हाम्रो बाबा। र गाइस अहिले चाहिँ हामी होटलबाट निक्लेर चाहिँ हाम्रो भाइ हामीलाई लिन आइसकेको छ। र आजको चाहिँ हाम्रो लास्ट डे सिक्किममा चाहिँ, र एकदमै मजा गऱ्यौँ हामीले होइन। र फेरि पनि घुम्नै गइरहेको छौँ एक दुईवटा जग्गामा, पोइन्ट्सहरूमा भाइले हामीलाई घुमाउनु लगिरहेको छ। त्यसको बाद हामी चाहिँ फेरि ओह्रालो सिलगढीतर्फ जानेछौँ। र भाइ आज चाहिँ कहाँ जाने हामी?
हामी सोरङसा जानेछौँ, त्यसको बादमा झाँक्री फल्स।
ओके, सो दुईवटा जग्गा हामी जाने है। र एकदमै हामी थ्याङ्कफुल छौँ हाम्रो भाइ डेभिडसँग होइन, यति राम्रोसँगले गाइड गर्नुभयो हामीलाई, कुनै प्रकारको प्रब्लम भएन अनि एकदमै थ्याङ्कफुल छु। नेक्स्ट टाइम पनि हाम्रो भाइले नै हामीलाई घुमाउनु, हामी दुईवटा मतलब इस्ट र साउथ घुम्यौँ, तर अरू नर्थहरू घुमेको छैनौँ। र अब पछिको दिन है इन फ्युचरमा भाइसँग नै घुम्नु पाऊँ भनेर है अब हामी सोचेको छौँ। र पापा के भन्नु चाहनुहुन्छ भाइलाई?
भाइलाई, हामी डेभिड भाइलाई मेरो बधाई केटा, धन्यवाद छ उहाँलाई है। उहाँले एकदमै हामीसँग यात्रामा उहाँले ड्राइभिङ गरेर हामीलाई जग्गा जग्गा सिक्किमको है भ्यू पोइन्टहरूमा घुमाउनु भयो, एकदमै खुसी छौँ। सिक्किमको दुइटै जग्गाको नाम थुप्रै थियो है, र त्यो एकदमै राम्रो लाग्यो हामीलाई। अनि आज फेरि पनि हामी सिक्किमको दुईवटा जग्गा घुमेर चाहिँ हामी यहाँबाट चाहिँ छुट्टिनेछौँ। र भाइलाई एकदम धेरै धन्यवाद। अनि परमेश्वरले भाइलाई धेरै धेरै आशिष दिएको हुन्, म यही भन्न चाहन्छु।
साथै उहाँको परिवारलाई पनि है एकदमै ब्लेस गर्नुभएको होस् परमेश्वरले। र फेरि म कन्टिन्यू गर्नेछु ब्लग त्यहाँनिर पुगेर है गाइस, किप वाचिङ। कस्तो राम्रो देखेको है हेर्नुहोस् न। र गाइस यहाँ हामी चाहिँ सरमसा भन्नेमा आएको छौँ। यहाँ चाहिँ गार्डनहरू रहेछ गाइस। र यो चाहिँ गान्तोक वरिपरि नै हो, टाढो छ होइन। यहाँ हेर्नुहोस् न यस्तो छ। टिकट परेन?
होइन,
ए
तिनजना।
हजुर
हुन्छ।
आउँदैछौँ नि है। हुन्छ हुन्छ हस् हुन्छ हुन्छ। र टिकटवाला चाहिँ छैन रहेछ यहाँ, हामी बिहानै आएकोले गर्दाखेरि अहिले आएर चाहिँ हामी पे गर्ने गाइस। र यहाँ हेर्नुहोस् यस्तो रहेछ है। र गाइस यो सरमसा पार्कमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ हामीले यसो टाइगरको होइन, यता पिकक अनि के के को यसरी अब उयो बनाएको रहेछ होइन। अनि यहाँनिर चाहिँ नानीहरूको खेल्ने ठाउँ पर तपाईँहरूले देखिरहनु भएको छ, नानीहरूको खेल्ने ठाउँहरू रहेछ। अनि यो बिहानै हामी आएकोले गर्दाखेरि चाहिँ मान्छेहरू कोही छैन है, यहाँ एक दुईजना साफसफाइ गर्नेहरू चाहिँ रहेछ। अनि अब चाहिँ हामी यहाँबाट फर्किनुपर्छ गाइस। हाम्रो आमा पापाहरू यहाँ बसिरहेको छ। एकदमै मजाको मलाई त मनपर्यो, यस्तो प्लेसहरू मलाई मनपर्छ है। अनि यहाँ हेर्नुहोस् न हरियाली, यही कुराहरू म मिस गर्छु होइन, मलाई अति नै मनपर्छ। अनि यही हो सरमसा पार्क। यहाँ मैले एकदमै तपाईँहरूले देख्नुभएको छैन होला, यहाँ माथि माथि छ जुन चाहिँ त्यो टाइगरको ठुलो ठुलो बनाएको स्ट्याचुहरू है। अनि यस्तै रहेछ गाइस यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस् न, यहाँनिर चाहिँ रहेछ एकदमै मलाई मनपर्ने animals, red panda. Red panda मलाई पुरा मनपर्छ होइन। अनि ऊ यहाँ पर हेर्नु भने चाहिँ टाइगर पनि रहेछ। यहाँ चाहिँ टाइगर थियो है गाइस। र त्यसको तलनिर यहाँनिर देख्न सक्नुहुन्छ पिकक होइन। अनि पिकअप साथसाथै यहाँ तलनिर त्यसको बादको अलिकति तल चाहिँ थियो सानो टाइगर। र यही हो ओभरअल भ्यू चाहिँ सरमसा गार्डनको। र हामी यहाँबाट चाहिँ गइरहेको छौँ, मेरो आमा पापाहरू गइसकेको छ गाइस। र गाइस सरमसा पार्क घुमिसक्यौँ हामी र यहाँबाट चाहिँ फर्किरहेको छौँ फेरि अर्को डेस्टिनेसनमा, किनभने हामी चाँडै फर्किनुपर्छ यहाँबाट। र हामी गइरहेको छौँ गाइस यहाँबाट। अनि हाम्रो यहाँ पे गरेको छैनौँ, हामीले पे गर्नुपर्छ। अब कति दिनुपर्छ?
खै टिकट आएको छैन कि 100 रुपियाँ दिइराख्नुहोस् न ल।
हस् हुन्छ, 100 रुपियाँ दिइराख्नु पर्ने भयो। ल आमा, ए मेरो ब्यागमा छ, दिनुहोस् त। हाई गाइस, र अहिले चाहिँ हामी घुमेर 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 आइपुग्यौँ झाँक्री फल्समा है। यहाँ यो यसलाई चाहिँ भन्दो रहेछ हजुर झाँक्री फल्स भन्दो रहेछ। अनि यहाँ हेर्नुहोस्, अनि हामीले टिकट काट्यौँ 3जनाको विथ पार्किङ 330 लाग्यो गाइस। र म यहाँभित्र गइरहेको छु अहिले है, के कस्तो छ हेरौँ। यहाँनिर चाहिँ लु टिकट, thank you. अनि यहाँनिर चाहिँ हाम्रो आमा पापा भाइ, हेरौँ है यो कस्तो छ। सुन्नु त धेरै सुनेको थिएँ झाँक्री फल्सको बारेमा, अनि अब हेर्दै जाउँ के कस्तो छ, हजुरहरूलाई अपडेट गर्नेछु। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ माथि देखाइरहेको छ वाटरफल्स। यहाँ हाम्रो भाइ हेरौँ है हुन्छ। यहाँ चाहिँ खोला नाला, यहाँ हेर्नुहोस् न है। ऊ यहाँ परको चाहिँ झाँक्री हो, ऊ यहाँ मूर्ति रहेछ नि, ऊ यहाँ हो के हो त्यो चाहिँ? यहाँ हेर्नुहोस् न, एकदमै धेरै टुरिस्टहरू आउँदो रहेछ यहाँनिर है। यहाँ हेर्नुहोस् न गाइस, यहाँ चाहिँ फोटोहरू खिच्नुको लागि रहेछ है यो प्लेस। अनि यहाँबाट हेर्दै जाँदाखेरि चाहिँ यो चाहिँ के अरे भाइ खास चाहिँ होइन, म त पहिला चाहिँ बनझाँक्रीहरू थियो भन्ने,
बनझाँक्री फल्स। झाँक्रीहरू थियो भन्ने चाहिँ छ पुरानो।
त्यो भएर चाहिँ यहाँ प्रायः नै त्यहीहरू है झाँक्रीकै मूर्तिहरू त्यस्तो खालकोहरू रहेछ। यो माथि चाहिँ के छ भाइ?
केही छैन, फोटो खिच्ने फल्सको।
फोटो खिच्नुको लागि जाने आमा फोटो खिच्नु किन?
त्यहाँबाट चढ्यो भने चाहिँ फल्स मजाको निस्किन्छ, तर अहिले त यो रुखले छोडिहाल्यो।
ओके, यहाँनिर हेर्दै जाउँ है के रहेछ। अहिले खिचौँ न है फोटो, पहिला भिडियो बनाऊ। राम्रो रहेछ यो।
यो चाहिँ के हो?
यो त त्यो हिँड्ने हो।
हिँड्ने,
त्यहाँ हिँड्नुपर्छ, हिँड्ने तपाईँ
पक्रेर हिँड्ने, झर्दैन नि?
छ नि, अड्काउँछ नि।
ए हो,
त्यो छ, जिप लाइन छ।
ए जान्छु, खेल्छु म। आइसला यो खेलौँ न एकपल्ट। कुन चाहिँ खेल्नु? किन अब यही भन्नु? ए झाँक्रीहरू हेरिहालौँ न पहिला, यहाँ खेल्नुपर्छ आएको बेलामा, वान टाइम त हो। लु गाइस, यहाँ चाहिँ हेर्नुहोस् के के रहेछ।
बन्द
बनझाक्रीको घर है, पहिला यस्तो हुन्थ्यो होला कि यही हो कि है, यस्तो रहेछ है।
यो चाहिँ होइन, यस्तो हुन्छ भित्र पस्नु।
लु गाइस, बनझाक्री, लु हेर्नुहोस् ठुलो बनझाक्री रहेछ यहाँ। इनिसिएसन अफ बोय, यहाँ अर्को पनि रहेछ मूर्ति, फोटो खिच्नुको लागि है यो चाहिँ।
यो चाहिँ फोटो खिच्ने हो।
अनि यहाँ यी फल्सहरू यस्तो रहेछ, बनझाक्री फल्स सिक्किम। यहाँ हेर्नुहोस्, अलिकति यहाँ गएर जुम गरेर देखाइदिउँ न। ए है यस्तो रहेछ है गाइस। लु यहाँ हेर्नुहोस्, पुरै तपाईँहरूलाई देखाइरहेको छु। यहाँ यस्तो रहेछ। यो चढौँ भनेको म उहाँ, यो त होइन, उतापट्टिको चढेर उ यहाँबाट चढेर ऊ पर जानुपर्ने रहेछ। त्यो चाहिँ म एकपल्ट खेल्दिनँ।
यो क्लाइम्बिङ हो नि यस्तो त।
हुन्छ। सो गाइस, म चाहिँ यो स्काई ट्र्याक खेल्नु गइरहेको छु। अनि यहाँ हाम्रो भाइहरूले चाहिँ गाइड गर्नुहुने रहेछ होइन। अनि भाइ यो चाहिँ कति हो स्काई ट्र्याक?
200
200 रुपियाँ। यहाँबाटै त आउनु, उताबाटै त है?
यहाँबाट गएर यसबाट
ए त्यसो गर्नु ला।
लड्छ
लड्दैन, डोरी हुन्छ नि पुरै एकदम।
अँ है, हुन्छ हुन्छ, म चाहिँ गर्छु, म चाहिँ खेल्छु यो।
तल चाहिँ लड्दैन। रक क्लाइम्बिङ छ गर्नुहुन्छ भने
हुन्छ, पहिला म यहाँ टिकट काटेर आउँछु ल। तपाईँ खेल्नुहुन्छ यो पाता?
खेल्छ नि।
ल म हुन्छ। ल है गाइस, गएको अब चढ्नु।
यो चाहिँ बेल्ट सेफ्टीको लागि है, स्काई ट्र्याक।
यहाँबाट गएर चाहिँ यस्तो आउनु होइन? गाइस ओभरअल एक्सपिरियन्स भन्दा चाहिँ यो दुखेर डल्लै ठडै भयो, मजा लाग्यो तर पनि दामी। र गाइस म भर्खर यहाँ जिप लाइन यहाँ चढेर झरेको होइन, क्या मजा आइदियो हेर्नुहोस् न यहाँ, दामी दामी। ल बाई
भयो।
गाइस, यहाँ हेर्नुहोस् न यो झर्ना यस्तो दामी, यस्तो सफा पनि छ यो पानी। यहाँनिर चढेर चाहिँ अहिले भर्खर फोटो खिचेको, यहाँनिर गएर यो ढुङ्गामा म है। यहाँ हेर्नुहोस् यस्तो डरलाग्दो भिडभाड छ। बनझाक्री फल्स सिक्किम। र हामी चाहिँ अब यहाँबाट घुम्यौँ है। अघि म यही उकालो चढेर ऊ माथि गएर चाहिँ यो जिप लाइन चढेर ऊ पर पुगेर झरेको है।
वाउ, क्या अमेजिङ, क्या मजाको, क्या दामी एक्सपिरियन्स। यहाँ हेर्नुहोस् न भिडभाड, आमामामामामा हो। ल है गाइस, हेर्नुहोस् है यहाँ। ल है। र गाइस हामी यहाँबाट चाहिँ ओह्रालो झरिरहेको छौँ, फर्किरहेको छौँ। यहाँ हेर्नुहोस् न बोटिङहरू पनि खेल्दो रहेछ यहाँ, गर्दो रहेछ है, तर अलिक सानो रहेछ यहाँ, तरै पनि अब मजाको नि।
ए यो दिँदा त लिएर आएको फोटो खिचेको रहेछ नि त।
अम्बो गरम गाइस।
हो,
ओभरअल एक्सपिरियन्स भन्नुपर्दा एकदमै दामी थियो। झाँक्री फल्समा कतिवटा गेमहरू खेल्यौँ हामी होइन गाइस।
तलको मजाको निक्लेछ हेर न।
र अब चाहिँ हाम्रो यो लास्ट डेस्टिनेसन थियो र अब यहाँबाट चाहिँ हामी फर्किरहेको छौँ सिलगढीतर्फ है। अनि अब सिक्किमको आजसम्मको मेरो भ्लग यहीँसम्मको हुनेछ गाइस होइन। एकदमै मजा आयो हामी 4 डेज होल्ड गऱ्यौँ होइन, एकदमै राम्रो भयो। जति पनि घुम्नु गएको एरियाहरू थियो, पोइन्ट्सहरू एकदमै राम्रो लाग्यो होइन। अनि एकदम मेरो जति पनि भ्लगहरू छ हजुरहरूले हेरिदिनु हुँदैछ भनेर है, सब्सक्राइब पनि गर्नुहुन्छ भनेर विश्वास छ है। र गाइस किप वाचिङ। र यहीँसम्म थियो, अब नेक्स्ट भ्लगमा भेटौँला है। र अहिलेको लागि चाहिँ म बाई बाई भन्न चाहन्छु।